कैसे भयो?
अझै
अचैमा मलाई त त्यति हो, फेरि बोल्न आउनु त फेरि। आहा, के को मासु हो नि, कति मजाले भाग लाउनु भएको यो। ल, हाम्रो कोहीलाई बोलाइदिने हो सहयोग गर्न, फेरि खाना झिक्ने छ होला होइन, मैले बोलाइदिन्छु है।
Oh my God.
OMG। ल, अब हजुरको चुलो पनि विश्वले हेर्ने भयो।
1, 2, 3, 4, 5, 8. Organic, sir, organic है।
अर्ग्यानिक यहीँ पकाउँछ है सधैँ है, यस्तो मजा हुन्छ।
आगोमै हो। 1, 2, 3, 4, 9, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21 भयो।
23।
एकजनाले नखाँदो रहेछ क्या।
हो हो, एकजना खान्न।
तो त छ।
आमा डाँडर बोला त फेरि
सिँगरी पाइन्छ, सिँगरी पाइन्छ तपाईँलाई, तर जुई काइछ नि त्यसलाई अब।
अनि दाइको बिम्दे तयार लला त युदे।
ल त यो उता राख्नु,
अहिले छोड्दैन, अब त्यो एकछिन नआइदिनुहोस् त। आधी दिनु हामी है एकछिन।
त्यसलाई दिएर पठाउन पाए उम्किन्छ नि त।
सलाद भयो, सब्जी भयो।
ल यहाँ दाल उयो गर्नु राख्नु,
बोलाइदिउँ एकजनालाई।
अहिले पख्नु न, पस्काएपछि च्याक
ल ल दिदी, यसो सहयोग गर्न तयार हुनुहोस् है।
रेडी हुनुहुन्छ बिचरा।
अनि आज फ्रिज चलायो?
चलायो।
चलाइदियो।
चलायो, ठिक छ। हिजो चाहिँ त्यो हल्लिन्छ के, त्यही भएर हो।
अघि 9:30 बजे अन गरेको अरे, भयो होला नि।
ठिक छ, ठिक छ, ल बधाई छ। कति पर्दो रहेछ यो आजभोलि? प्यानासोनिकको रहेछ।
खै 50,000 भेट्यो।
हो, दुइटै काम गर्छ नि त, डी पनि गर्छ। बस बस।
च थेबा भेला भौदे सर यसैबा ख्वाप ख्वाप गर्ने के गर्ने हो?
बोर्डकल झिकेर खप खप गर्ने,
यसले
कति लामो गरेको यो काँक्रा,
हो त्यसै राखेर अरू त्यस्तो देखिन्छ भनेर हो कि। ल
डेकोरेट गर्नुभएको हो क्या।
गर्नु त गरेको अलि लामो भएछ कि।
अब पाहुनालाई लामै दिउँ भनेर होला नि,
हजुर,
पाहुनाहरूलाई लामै दिउँ भनेर होला नि।
यहीँ बारीकै काँक्रा हो के अरे।
मैले चाहिँ यो कुखुराको मासु मात्रै किन्दिनँ कि सर, नत्र भने काँक्रा, गाजर, यो आलु बालु, यो तरकारी सरकारी जति पनि पाक्छ नि सब बारीमै हो।
ए
तपाईँले यताबाट आउने बेला त्यहाँ छवटा टनल देख्नुभयो होला पास हो, त्यो टनल चाहिँ हाम्रो हो कि, मेरो हो कि त्यो।
देख्थ्यो। ए ठिक छ, ठिक छ।
साग त्यति राखौँ बुढी।
तरकारी मन्त्रालय कि
तरकारी चाहिँ हामी किन्दैनौँ कि
मलाई त हो नि, त्यो ठिक छ नि,
घरमै बनाए।
अब।
राम्रो छ नि।
यस श्रीपतिज्यू
कस्तो मजाले भाग लगाएर दिनुभयो। अझ अब माथितिर गएन भने पकाएको खिच्दा नि कस्तो राम्रो हुन्थ्यो।
अघि पकाउँदाखेरि खिच्न पाए हुन्थ्यो।
सिक्लेसँग मैले ढेँडो पकाएको खिचेको त्यति बेला बाफ
ट्राई गरौँ के अरे है।
पानी लगाउनु न,
पानी होइन कि यो भातै
फुट्यो फुट्यो फुट्यो।
फुट्छ क्या खोइ।
भएन, सुइका सुई झिक्दैन, झन् ढिलो हुन्छ होला त्यसो।
फुरुल फुरुल तनायो तर तेल भएपछि।
कतिवटा थाल्यो बुढीहरूले?
ओ माइजू, कचौरा नि दाल झोमिन न, कता लग्यो त्यो कचौरा?
अँ लग्छु मैले पठाएँ।
के केही झोलखान त बामा झोल्नु न।
माइजू रे?
हजुर।
हजुर, माइजूको छोरासँग आउनुभयो हो?
हजुर, मामाको छोरासँग।
ए
आफ्नै मामाको त होइन भयो,
ज्यादै मामा छोरा त हो नि त यार।
अनि
अलि अर्कै टाढाकै मामा हो।
जे भए पनि त मामाको छोरो त हो नि त।
त्यस्तो टाढो भन्ने हामीलाई अहिले।
टाढाको त हो नि, नजिकको
त्यति राम्रो छोरछोरी पाइदियो होइन।
त्यही त, अहिले हामी टाढा भयो तिम्रो।
टाढाको मामा के आफ्नै आँतकोसँग नि जान्छ जान त है।
त्यही भनेको।
मामा मात्रै टाढा गरे क्या, तपाईँ होइन अरे के।
5 14वटा।
ए मैले छोरा पाउने त्यस्तो भन्ने भन्दाखेरि सुनेर बा आमाले।
फुट्यो त्यहाँ।
फुट्यो क्या? हो त्यति गर्छ।
उठ्छ कि झरेर सजिलो लाग्यो मलाई त्यही पऱ्यो नि। बुढी
डेकोरेसन गर्दाखेरि सबै एउटै साइडमा हुनुपर्छ क्या, अनि पो राम्रो देख्छ। यता दायाँ र बायाँ भयो भने त कोही ठाउँमा त हाले नि नहाले जस्तो देख्छ।
ओइल ग्राइन्ड नगर्छ कि बुढी
ल ल झिकु झिकु झन्
2 3 4 थाल त पुगेन क्या है,
होइन छ
पुग्छ।
ठाउँ पुगेन।
पुग्छ
अँ ठाउँ पुगेन क्या।
मासु चाहिँ यो लोकल कुखुरा गिरिराज
होइन। हजुर ब्रोइलर
होइन
ब्रोइलर। ए
लोकल खान्छु भन्यो भने एक्स्ट्रा पर्छ।
ए होइन होइन, त्यस्तो भन्नु लागेन नि, म त मासु राम्रो देखाएँ कि, त्यो साह्रो जस्तो देखाएँ कि।
कतिवटामा भात भयो त्यतिवटा सारिहालौँ त।
तरकारी हाल्नु परेन,
तरकारी तपाईँले हाल्नु न।
कता लग्यो तरकारीको भाँडा?
ए यहाँ
दाल चाहिँ एउटामा झिकेर राखिदियो भने सजिलो हुन्थ्यो।
हजुर
त्यो डाडु थियो नि भयो, त्यो डाडुले ठिक हुन्थ्यो। तरकारी त अलि
दुईजनाले यति मजाले चलाउनु रहेछ होमस्टे, यतिजना पाहुना आए पनि है।
आमा बाबा नै हुनुहुन्छ नि, सास ससुराले नै अलिअलि हेल्प गर्नुहुन्छ। दुईजना मात्रै त कहाँ भ्याउनु।
त नि।
कटिङ कुटिङ अब भाँडासाँडा यसो यसो धुने छ होइन,
बोलाइदिउँ
पाउनु है
पख्नु एकैछिन।
एकैछिन है, अब 2 मिनट
दाल झोबिन न।
उठेर हुन्छ त, यहाँ भाग लाउँदैछ त। अनि
के उठ्यो अरे?
ठोकिने होला है त्यहाँ त। ए
ल ल यो पापड त्यता गर्नु।
दाल हालिदिनु त आमा, अनि त्यहाँ हालेर खान्छ।
अँ दाल आमाले हालिदिँदै हुनुहुन्छ है।
आउनु आउनु।
भयो त झिँगा लाग्यो।
अँ
तपाईँ नै रहेछ अहिले यहाँ टाठो बाठो तरुनीहरूभन्दा।
तरुनीहरू मास्टर नि परे, उहाँ अब बिचरा कार्यालय सहयोगी परे, त्यही भएर होला नि, यस्तै हो संसार।
ए हो त नि।
खै भइसक्यो।
अँ उता अँ हुन्छ हुन्छ, अँ त्यहाँ छ।
बिस्तारै बिस्तारै अहिले थप्ने भातहरू चाहिँ एकछिनमा पक्रिनुहोस् है आमा।
ल ल ल ल ल, एउटा हालेर ल्याउनु न। अलिअलि च्याप्लो चुप्लो खाँदै गर्छन् कि बिहान चाँडै भात खाने भएको मान्छेहरूलाई।
दुईवटा तिन तिनवटा 4 5 6 7 8 9
तिनवटा भयो ल, दुईवटा ल है, यसको तिनवटा।
14वटा छ क्या।
10 11 12 13 14।
आमाले दाल
पापड
पापडा
पापड बुढी पापड
पापड बिर्स्यो
एउटा पनि बिर्स्यो क्या,
खै
पापड लैजानु बिर्सिनु भयो दिदी?
पापड बिर्स्यो
बिर्सेको छैन होला जस्तो लाग्छ कि।
यहाँ बिर्सिहाल्यो।
हाले जस्तो लाग्थ्यो कि अरे, सबैमा खुवाउनु त भनिहाल्छ नि।
अर्का भागमा देखेर होइन,
अँ माग्छन् माग्छन्।
बिरै नगर्नु,
त्यो अर्को सानो डाडो थियो कि त्यसले ठिक हुन्थ्यो यार।
खोजेर नगर्ने त नि। तरकारी राखेको जति फ्याट फाटी त।
फट फट राखिदिनु भनेको अरे।
आमा अहिले धेरै ठाउँमा नहाल्नु, दुई तिन ठाउँमा हाल्नु त अनि हुन्छ।
सुन्नुहुन्न क्या अलिअलि। कान चाहिँ अलिक।
दिदी दाल पनि लिएर जानु।
खाँदै गर्छन् अब पकाउनु एकछिन। खाली छैन।
अब त्यो दुइटा पनि यता तान्नु सरजी।
दाल लैदिनु म्याडम।
ल कस्तो छ सर खाना? ठिक छ? ल ठिक छ खाना?
एकदम मिठो।
गरोस्। ल कस्तो छ खाना?
अचार मिठो।
अचार मिठो छ। ल बधाई छ।
भोलिबाट अचार हाल्ने त आएन त्यो।
आलु छ?
हेर्नु त।
मगाउनु।
भोलि जस।
दाइ अचार भन्नु त।
झिक्दैछ कि बरु दुईजना मात्रै रहेछ।
दाल।
ल ठिक छ। ल ठिक छ नि होइन? जे छ ठिक छ। अब के गर्नु, यस्तै हो हाम्रो घरमा। अब तपाईँहरूले यहाँभन्दा अब के गर्नु, दिन सकिएन, गाह्रो नमान्नु होला। मैले गर्न सक्ने यति नै हो। ल मेरो चार्जर झन् झिकेरै लगेछ। मेरो चार्जर खोइ त, तपाईँले कता लानु चार्जर? त्यो त होइन मेरो, होइन निकालेछ।
ल्याएको यहाँ। यहाँ ल्याएको भए खै त। म कता बस्छु त्यहीँ छ।
बाहिरै बसेर खाने हो। ल खाना खाइयो। मैले कुरा बुझेँ। दाल आएन। अँ